नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। कंग्रेस सभापति शेरबहादुर देउवाले आन्दोलनका नाममा मधेसी र पहाडी बीच भिडन्त गराउने षड्यन्त्र भइरहेको भन्दै त्यसको पर्दाफाश गर्नुपर्नेमा जोड दिनुभएको छ। पोखरा स्थित पार्टी कार्यालयमा आयोजित भेलामा उहाँले मधेसी जनताको भावनाको कदर गरी मधेसी र पहाडी बीचमा मेलमिलापको वातावरण बनाउन कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी ओली र नेपाली कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाले हस्ताक्षर गरेकै प्रस्ताव संशोधनका रूपमा संसदमा अघि बढाउँदा आन्दोलन गर्नुको तुक नभएको उहाँले उल्लेख गर्नुभयो। एमाले पहाडका जनतालाई झुक्क्याउने प्रयास गरेको भन्दै उहाँले त्यसको पर्दाफाश गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। मधेसी जनताको भावनालाई कदर गरेर अघि बढ्न आफू तयार रहेको भन्दै उहाँले परिस्थितिलाई थप बिग्रन नदिन सबै पक्ष गम्भीर हुनुपर्ने जिकिर गर्नुभयो। फरक प्रसंगमा सभापति देउवाले पार्टीलाई गुट उपगुट भन्दा आन्तरिक एकता जरुरी रहेको बताउनु भएको छ। स्थानीय निकाय निर्वाचनको लागि पार्टीले तयार थालेको जनाउँदै देउवाले निर्वाचनमा टिकट नपाउनेले गुट उपगुट बनाए कारबाही गर्ने चेतावनी दिनुभयो। पोखराको सिर्जना चोकमा ट्रकको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। पृथ्वी चोकबाट 0 किलोमिटरतर्फ जाँदै गरेको ग 9 प 6362 नम्बरको स्कुटरलाई ग 1 ख 3642 नम्बरको ट्रकले ठक्कर दिँदा स्याङ्जा आरुखर्क 3 की स्मृति गुरुङको मृत्यु भएको हो। गम्भीर घाइते उनको उपचारका क्रममा स्थानीय मेट्रो सिटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटर चालक उनका काका मनबहादुर गुरुङ र पछाडि बालिका लिएर बसेका सन्दीप गुरुङ सामान्य उपचारपछि घर फर्किएका छन्। यसैबीच महोत्तरीको गौशाला 2 मा ट्र्याक्टरको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। ज 1 च 1951 नम्बरको ट्र्याक्टरको ठक्करबाट स्थानीय 70 वर्षीय रामवृक्ष भगतको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका ग्रामीण बस्तीलाई लक्षित गरी घर बनाउनको लागि स्थानीयलाई डकर्मी तालिम दिने गृहकार्य सुरु गरेको छ। प्राधिकरणले सेवाकालीन तालिम सहित निर्माणकर्मी उत्पादनको लागि आगामी माघ 25 गतेभित्र डकर्मी तालिम सम्बन्धी प्रक्रिया सुरु गर्ने गरी तयारी अघि बढाएको प्राधिकरण प्रमुख कार्यकारी अधिकृत सीईओ डाक्टर गोविन्द राज पोखरेलले जानकारी दिनुभयो। कार्ययोजना अन्तर्गत प्रथम चरणको तालिमका लागि भूकम्प प्रभावित 31 जिल्ला मध्येका 250 गाविसको सूची तयार गरिनेछ। हालसम्म तालिमको जिम्मेवारी पाएका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूको समेत रोस्टर बनाइने भन्दै सीईओ पोखरेलले तालिम गराउन सक्ने निजी, सरकारी तथा निजी प्राविधिक क्याम्पस तथा कलेजहरूलाई समेत सहभागी गराउन लागि बताउनुभयो। दक्ष इन्जिनियर तथा प्राविधिक पुग्न नसकेको भूकम्प प्रभावित ग्रामीण क्षेत्रलाई लक्षित गरी डकर्मीहरूका लागि तालिम दिने व्यवस्था गर्न लागि प्राधिकरणले जनाएको छ। तालिम प्राप्त डकर्मीहरूले ग्रामीण भेगमा स्थानीय निर्माण सामग्रीबाट समेत भूकम्प प्रतिरोधी घर निर्माण गर्न सहयोग गर्नेछन्। सिमेन्ट र छडको प्रयोगबाट मात्र नभई स्थानीय उत्पादनका निर्माण सामग्रीले पनि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्न तालिम प्राप्त डकर्मीलाई ग्रामीण क्षेत्रमा परिचालन गर्ने योजना बनाइएको प्राधिकरणले जनाएको छ। चितवन निकुञ्जबाट बर्दिया र शुक्ला फाटामा यो वर्ष पनि गैंडा स्थानान्तरण गरिने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक मनबहादुर खड्काले कोशी टप्पुबाट अर्ना ल्याउने काम सकिने बित्तिकै गैंडा स्थानान्तरण प्रक्रिया सुरु गरिने जानकारी दिनुभयो। अघिल्लो वर्ष चितवन निकुञ्जबाट 5वटा गैंडा बर्दिया पठाइएको थियो। 3 वर्षमा चितवनबाट बर्दिया र शुक्ला फाटामा 30वटा गैंडा स्थानान्तरण गर्ने तयारी रहेको निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। यो वर्ष कम्तीमा 10वटा पुर्याउने लक्ष्य रहेको वन्यजन्तु विभागले जनाएको छ। यसअघि पटक पटक गरेर चितवनबाट 83वटा गैंडा पठाइएको भए पनि अधिकांश चोरी सिकारीबाट मारिएका थिए। नेपालमा रहेका कुल 645 मध्ये चितवनमा मात्रै 600 गैंडा रहेका छन्। खाना पकाउने एलपी ग्यास ढुवानी गर्ने भारतीय बुलेटबाट मकवानपुर प्रहरीले 124 किलो अवैध लागु औषध गाँजा बरामद गरेको छ। मनहरीबाट गाँजा लोड गरेर आएको सूचनाको आधारमा प्रहरीले या 463 C 8073 नम्बरको भारतीय बुलेट जाँच गर्दा अगाडिको सिटमुनि लुकाएर ल्याएको सो परिमाणको गाँजा बरामद गरेको हो। बुलेट चालक भारत मुजफ्फरपुरका 28 वर्षीय राजेश प्रसाद कोइरीलाई पनि प्रहरीले गाँजासहित पक्राउ गरेको छ। सो गाँजा बाराको जितपुर लैजाने क्रममा रहेको चालकले प्रहरीलाई जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अहिले 3 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।